शोक उत्पन्न गर्दछ, प्रिय वस्तुले भय उत्पन्न गराउँदछ। प्रिय वस्तुबाट मुक्त हुनेलाई शोक हुँदैन, भय कहाँबाट आउँछ? क्रोधीलाई अक्रोधले जित्नु, नराम्रो गर्नेलाई राम्रो कामले जित्नु, कृपणीलाई दानले जित्नु र असत्यलाई सत्यले जित्नु। राग बराबरको आगो अर्को छैन, द्वेष बराबरको कुवा अर्को छैन, कोह बराबरको जाल अर्को छैन र तृष्णा समानको नदी अर्को छैन। बिना विचारको यदि कसैले न्याय गर्न खोज्छ भने त्यो न्यायाधीश होइन। जुन पण्डितले साँचो र झुटो दुवैको निर्णय गरी विचारपूर्वक पक्षपात नराखी न्याय गर्छ, उसैलाई धर्म रक्षा गर्ने साँच्चीको न्यायाधीश भन्दछन्। काम त तिनीहरूले नै गर्नुपर्दछ, तथागतहरूले केवल मार्ग देखाइदिन्छन्। त्यस मार्गको आचरण गरी ज्ञान ग्रासी भएर मार्गको बन्धनबाट मुक्त हुन्छ। थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ। खराब काम नगर्नु नै बेस, खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस, जुन काम गर्दाले पश्चाताप हुँदैन। काम गर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्म रसले जित्छ, सबै रतिलाई धर्म रतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःखलाई जित्छ। कुनै पाप नगर्नु, पुण्य सञ्चय गर्नु र आफ्नो चित्तलाई शुद्ध गर्नु यही बुद्धहरूको शिक्षा हो।
निशान, यतिखेर हामीसँग निशान भट्टराइ हुनुहुन्छ नि। एकछिन छोटो प्रतिक्रिया लिइहालौँ न म। निशान, छोटो यो प्रोग्राममा सहभागिता हुँदा कस्तो लाग्यो यहाँलाई?
एकदम यो एउटा गर्व गर्नुपर्ने विषय हो होइन।
हजुर
हामीले बुद्ध जो हाम्रो देशको सम्पत्ति हुनुहुन्छ उहाँ होइन, उहाँ हामीलाई शिक्षा दिने भनौँ न, यो देशको बुद्धत्व धर्म को भनौँ अब उहाँ मुख्य सबभन्दा अब ठुलो भगवान् नै मान्छु म उहाँलाई।
हजुर हजुर हजुर
उहाँ हाम्रो देशमा जन्मेको हो भन्ने कुरा सत्य हुँदा हुँदै पनि अब धेरै देशहरूले आफआफ्नो देशमा जन्मेको हो भनेर जुन आफ्नो बिकाउँछन्, बुद्धको नाम बिकाउँछन् होइन, त्यो कुरा एकदम गलत हो भन्छु म।
हजुर
र जुन हामी यो अहिले 75,000 मानव भेला गरेर जुन हामीले विश्व कीर्तिमान रेकर्ड राख्ने एउटा जुन कार्यक्रम राखेका छौँ, त्यो कार्यक्रममा भाग लिन पाउँदा अब यो कार्यक्रमको एउटा भनौँ न एउटा हिस्सा भएर यो कार्यक्रममा आउन पाउँदा एकदम गर्व लागेको छ र धेरै।
हजुर। भारतले बेला बेला बुद्ध भारतमा जन्मेका हुन् भनेर हल्ला फैलाउँछ होइन? बेला बेला भारतले चाहिँ अलिक भ्रम फैलाउँछ नि, अब नेपालमा होइन भारतमा जन्मेका हुन् भनेर होइन, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर,
बेला बेला भारतले एकदम भ्रम फैलाइरहेको छ बुद्ध भारतमा जन्मेका हुन् भनेर, त्यो बारेमा कस्तो लाग्छ त्यो सुन्दा?
त्यो कुरा सरासर गलत नै भन्छु म, किनभने हामीले भनौँ न हाम्रो बच्चा हुँदादेखि हामीले पढेको कुराहरू बुद्धको होइन जीवनीहरूदेखि लिएर हामी बुद्ध जन्मेको लुम्बिनी पनि हाम्रै देशमा छ होइन, जो हामी त्यो ठाउँमा गएर भ्रमण गर्न सक्छौँ, हेर्न सक्छौँ, त्यो कुरा कतिको सत्य हो थाहा हुनसक्छ।
हजुर,
र भारत लगायत अरू देश पनि जति छन् बुद्ध हाम्रो देशमा जन्मेका होइनन् भन्ने देशहरू जति पनि यो भ्रम फैलाइरहेको त्यो सबै गलत हो भन्छु। Thank you, thank you.
हस्, thank you. यतिखेर हामीसँग नेपाल आइडलको गायिका सन्ध्या जोशी हुनुहुन्छ। हामी यो प्रोग्रामको बारेमा छोटो कुराकानी गर्नेछौँ। प्रोग्राममा सहभागी हुँदा कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो लागिरहेछ भित्रैबाट, किनकि यस्तो हिस्टोरिक इभेन्ट, यस्तो ऐतिहासिक इभेन्ट भइरहेछ। So I am very glad to be a part of it.
बेला बेला बुद्धका बारेमा अलिकति भ्रम फैलाइन्छ, भारतले चाहिँ नेपालमा होइन भारतमै जन्मेका हुन् भन्ने भ्रम फैलाएको छ होइन, कसरी टिप्पणी गर्नुहुन्छ?
अब त्यो त आफ्नो आफ्नो पर्सेप्सन हो होइन। अब त्यसरी मलाई पनि थाहा छैन, म पनि जन्मेको थिएन त्यतिखेर। जहाँसम्म मलाई लाग्छ अब हाम्रो लुम्बिनी भनेको जुन नेपालमा पर्छ, त्यो पहिलेदेखि पढ्दै आएको, हामीले विभिन्न बुक्सहरूमा पढ्दै आएको। सो मलाई लाग्छ त्यस्तो भ्रम फैलाउनु चाहिँ राम्रो कुरा चाहिँ होइन। त्यही भएर हामीले यस्तो राम्रो एउटा इभेन्ट गर्नुभएको छ, इनिसिएट गर्नुभएको छ, यसको पार्ट हुन पायौँ, त्यसमा नै गर्व लाग्छ मलाई चाहिँ।
नेपालले योपालि चाहिँ गिनेज बुकमा नाम लेखाउँछ भन्नेमा ढुक्क हुनुहुन्छ?
यस्तो हेर्दाखेरि चाहिँ ढुक्क नै छु भन्नुपर्छ। क्राउड हेर्दाखेरि यस्तो खुसी लागिरहेछ, यति धेरैजना आइदिनु भयो होइन। म यतिकै पनि आउनेवाला थिएँ, मलाई इन्भिटेसन नै आयो, so I am very glad.
Thank you.
हजुर, thank you so much.
त्यतिखेर हामीसँग नेपाल आइडलका उल्सन श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई यो प्रोग्राममा सहभागी हुँदा कस्तो महसुस भयो?
एउटा नेपाली भएको हैसियतले होइन, आफ्नो देशको लागि के गर्नु र Buddha was born in Nepal यो कुरा चाहिँ सिद्ध गराउनु, world Guinness Book of World रेकर्डमा हाम्रो यो लेखाउनु नै अब एउटा गर्वको कुरा लाग्छ मलाई चाहिँ।
अनि बेला बेला अलिकति भ्रम फैलाइन्छ बुद्धका बारेमा होइन, भारतमा जन्मेका हुन् भन्ने कुरालाई लिएर, त्यो भ्रम कसरी चिर्ने होला?
अभियसली अब त्यो त हामी एउटा बुद्ध भनेपछि एउटा धर्म नै हो होइन, बुद्ध भनेको एउटा धर्म नै हो। बुद्ध धर्म जताततै छ, तर अब सबैलाई विश्वलाई ज्ञात नै छ कि Buddha was born in Lumbini, Lumbini नेपालमा पर्छ भन्ने कुरा। तर बेला बेलामा कति कुराहरू भ्रम तरिकाले फैलाएको हुन्छ, जुन कुरा चाहिँ हामी अवेर हुनुपर्छ। त्यसको लागि पनि आज यो कार्यक्रम आयोजना गरिएको हो।
अरू केमा व्यस्त हुनुहुन्छ हिजो आज
अहिले अब आइडलकै होइन एउटा चाम स्टिल छ, सो यस प्रोग्रामहरू पनि छ।
प्रोग्रामहरूमै?
अनि अल्सो अहिले चाहिँ मेरो ग्याप छ, I'm working on my videos बनाउँदैछु, छिट्टै पनि आउँदैछ।
Thank you.
Welcome.
पछि पठाउला तस्बिरै खिचेर कस्तो लेख्यो नि भावीले कर्मलीला खैमा लौह चुलो कस्तो लेख्यो नि भावीले कर्मलीला